हालिहाल।
नमस्कार दर्शकबिन, एग्रो चिरन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। र तपाईँहरूले आज हामीसँग चाहिँ चुडामणि ढकालजी हुनुहुन्छ र हामीले आज भट्टको विषयमा छलफल गर्दैछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र दाइले यहाँ आज हाम्रो चाहिँ आफ्नो खेतमा चाहिँ लगाएका भट्टहरूलाई ल्याएर झाट्नुभएको छ र आज हामीलाई भट्टको विषयमा एकदमै बृहत रूपमा ज्ञान दिँदै हुनुहुन्छ। र हाम्रो चुडामणि दाईलाई एकदमै नमस्कार छ दाइ हजुरलाई, र हाम्रो चाहिँ एग्रो चिरन युट्युब च्यानलमा हजुरलाई स्वागत पनि छ।
नमस्कार, धन्यवाद।
र हजुरले हामीलाई आज यो भट्ट खेतीको विषयमा प्रष्ट रूपमा बताइदिनु पर्यो, कस्ता किसिमका जातहरू हुन्छन्, कसरी लगाउँदा फाइदा हुन्छ, कोदो रोप्दा फाइदा कि, योबाट कति फाइदा, यसको भाउ कति पर्छ, यी सबै कुराहरू एकदमै भनिदिनु पर्यो।
भट्ट यो अहिले खटाउँदै गरेको भट्ट विशेष गरेर धान रोपेको ठाउँमा धानको आलीमा लगाइएको हो होइन।
हजुर। अँ अँ
अब यो भट्ट बारीमा पनि लगाउन मिल्छ।
अँ
अब बारीमा अब कोदो लगाउँदाखेरि यसको आलीमा पनि लगाउन मिल्छ, बारीको आलीमा क्या।
अँ अँ
र खेतमा पनि धान रोपियो भने धानको आलीमा यो भट्ट लगाइन्छ विशेष गरेर।
अँ
र यो भट्ट चाहिँ अब धेरै प्रकारको हुन्छ, जस्तै यो त सेतो भट्ट नै भयो होइन, सेतो रङको छ यो अहिले,
अँ त्यो झारो भन्दा भन्नु। अँ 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 अँ
सेतो रङको भयो भट्ट, हो कि होइन। अब यो अब कालो रङको सानो गते पनि हुन्छ, सानो मसिनो खालको पनि हुन्छ कालो रङको, त्योभन्दा अलिकति ठुलो कालो रङको पनि हुन्छ।
अँ अँ
यो कालो रङको भट्टले अब धेरै प्रकारको औषधि पनि हुँदो रहेछ यो कालो रङको भट्ट क्या, मसिनो खालको।
अँ अँ हजुर।
यो अब सेतो छ होइन, यसमा प्रशस्त मात्रामा भिटामिन पनि हुन्छ यसको।
अँ यो त सेतो छ यसको। अँ
यो भट्टमा एकदम भिटामिन पनि हुन्छ। अब भट्ट मासको त अब तेल पनि हुने भयो होइन।
एकदम प्रोटिन पनि हुने। अँ
अब यो धेरै खान नि हुन्न, धेरै खाइयो भने यसमा चाहिँ बढी भिटामिन तत्त्व भएको हुनाले मान्छेलाई पचाउन गाह्रो पर्छ।
अँ अँ
ठिक्क मिलाएर अझ मकै र भट्ट भुटेर मिलाएर खायो भने अझ राम्रो हुन्छ।
अँ अँ
भट्टै भट्ट खायो भने पनि थोरै खानु पऱ्यो, धेरै खानु भएन, दिनदिनै खानु पनि भएन, किनभने अब भिटामिनको मात्रा बढी भयो भने ग्यास्ट्रिक हुने भयो, त्यसले पचाउन नसक्ने भयो, शरीरलाई चाहिने भन्दा बढी शक्ति प्राप्त भयो भने पनि अब उसले पचाउन सक्दैन नि त फेरि।
भएन। हजुर। सक्दैन।
त्यसो भएर ठिक्क मात्रामा खान पऱ्यो। यसलाई खाँदाखेरि तरकारी पकाएर पनि खान सकिन्छ, भुटेर खाइयो भने अब नास्ताको रूपमा पनि प्रयोग गर्न सकियो।
अँ सकियो।
अब कतिपय मान्छेले त भट्टसँग रक्सी पनि खाने चलन छ, सिटानको रूपमा पनि प्रयोग हुन्छ, बढी प्रयोग त्यता पनि जान्छ होइन।
अँ
र यो विशेष गरेर कार्तिक महिनामा यसको उत्पादन हुन्छ। यसलाई बारीमा मकै नलगाइकन
अँ
अथवा मकै लगाइयो ल केही भएन, कोदो नरोपिकन मकै पहिला लगाउने, अनि त्यसपछि चाहिँ अब असारैतिर यसलाई कोदो नरोप्ने र मिलाएर मजासँग भट्ट रोप्ने।
अँ
भट्ट बढी हस्क्यो भने त नफल्न पनि सक्छ, तर नहस्कने तरिकाले ठिक्क चाहिँ अब फरक फरक बनाएर लगाइयो भने अब कोदोमा भन्दा फाइदा हुनसक्छ।
अँ दूरी मिलाएर लाइन।
किन भन्दा लगभग
यो त प्रश्न पार्दैनस्। हाम्रो चाहिँ के भने
एक पाथी भट्टलाई ठाउँअनुसार अब
जति प्रकारले अहिले कस्तो भइराखेको छ भने सबै कृषकहरू रात दिन बिहान दिउँसो राति बेलुका सबै कृषकहरू खेतमै छन्। खासै राम्रो उन्नत चाहिँ खालको जिन्दगी र अलिक प्रष्ट खालको जिन्दगी उनीहरूले चाहिँ एकदम अलिकति एडभान्स खालको जिन्दगी उनीहरूले बिताएनन्। यस आरामको हुन्छ नि घोडागाडी यो त्यो मान्छेले गर्न सकेका छैनन्। अब दिनरात उनीहरू परिश्रमै गरेका छन्, खेतीमै छन्। अब यो भट्ट खेतीबाट जस्तो अब तपाईँको कोदो एक पाथी हुने ठाउँमा यो 5 पाथी फल्दो रहेछ, यो हजुरले कति रुपियाँ किलो र त्यो पाथीको कति?
पाथीमा यसलाई बेचिन्छ अब लगभग 800 रुपियाँ पाथी पर्छ।
पाथीको 800 होइन? भनेपछि हजुरले मान्छेलाई एउटा कुरो के छर्लङ्ग पारिदिनु भने यो अलिकति यो कोसेबालीहरूबाट होइन यसरी फाइदा हुन्छ भनेर यो विषयमा हजुरले एउटा हिसाब किताब गरेर चाहिँ बताइदिनु पऱ्यो।
अब यो कोसेबालीले माटोलाई पनि राम्रो बनाउँछ।
अँ
नम्बर 1 कोसेबाली लगाइयो भने जस्तै सिल्टुम, मास, भट्ट, जस्तै यो सिमी होइन, यस्ता कुरा लगाइयो भने माटोलाई पनि यसले एकदम राम्रो बनाउँछ।
अँ हजुर।
र यो के हो भने एक प्रकारको नगदे बाली हो क्या।
अँ हो।
खाद्य बाली र नगदे बाली दुई प्रकारका बालीहरू हुन्छन्।
अँ
खाद्य बालीमा मकै, धान, गहुँ, कोदो यी चाहिँ खाद्य बाली भए।
हो।
अब नगदे बालीमा के भयो भने उखु, अब तोरी, अब दलहन तुरुन्त बेच्ने बित्तिकै नगद आउने क्या होइन।
यी बेच्ने त्यहाँ पैसा आउँछ नि।
यो नगदे बाली अन्तर्गत चाहिँ यो भट्टमास पनि पर्छ। यसलाई तत्कालै नगद पार्न पनि सकिन्छ र अलिकति महँगो पनि पर्छ यसलाई, किनभने जस्तै हामीले एउटा एक पाथी कोदो उत्पादन गर्दा 200 रुपियाँ पाथीमा बेचिन्छ, एक पाथी भट्ट उत्पादन गरियो भने 800 रुपियाँ पाथीमा बेच्न सकियो। 3.5 किलोलाई 800 पऱ्यो क्या होइन। थोरै ठाउँमा धेरै उत्पादन हुने भयो र महँगो पनि हुने भयो।
हुने भयो। अँ
र हामीले अहिलेसम्म यो परम्परागत रूपमा खेती लगाइएको छ क्या, कोदो रोप्दा, धान, मकै हामी उन्नत तरिकाले लगाइयो छैन।
हो अँ अँ
त्यही धानै रोप्दा पनि हामीले हाड टु हाड बनाएर रोपियो होइन, होइन?
हो
उयो परम्परागत तरिकाले अब चाहिँ त्यसलाई हामीलाई चाहिने डिएपी, पोटास, युरिया, जिङ्क, के के चाहिन्छन् चाहिँ अब सल्फर, होइन, धेरै कुराहरू चाहिन्छन् क्या माटोमा तत्त्वहरू।
धानलाई हो चाहिन्छ, उन्नाइस तरी तत्त्व चाहिन्छ।
बेला बेलामा माटोमा जाने माटो परीक्षण गर्ने, त्यो माटोमा के आवश्यकता पर्छ त्यो अनुसारको हामीले गरिएको छैन। यो हाम्रो बाबुबाजेले गरे जस्तै पुरानो ढङ्गले गरिएको छ। अनि खेती भएन, गरेको भएन भन्ने चलन पनि छ, होइन?
अझ हेरी आउनु त, हेरी आउनु त हजुर, अझ हेरी भट्टहरू पनि देखियोस् क्या भट्ट।
त्यसो भएर त्यो तरिकाले खेती पनि नगर्ने क्या। अब खेती गर्दा थोरै जमिनमा थोरै परिश्रमले थोरै लगानीले बढी उत्पादन होस्।
अँ अँ अँ
त्यसको लागि के गर्नुपर्छ नि भन्दाखेरि परम्परागत रूपमा लगाइएको खेतीबालीलाई अब उन्नत तरिकाले लगाउनु पऱ्यो।
पऱ्यो।
उन्नत तरिकाले लगाउँदाखेरि हाम्रो अब कम्पोस्ट मल, युरिया, डिएपी, पोटास, जिङ्क यी कति कति मात्रामा हामीले माटोमा मिलाएर लगाउनु पर्ने हो। कोसेबालीले त्यो अब त्यस्तो फेरि उन्नत जातको मल, विकासे मल सहन्छै छैन, त्यो पनि हामीले अब विशेषज्ञसँग सल्लाह गर्ने, होइन? र राम्रोसँग हामीले थोरै जमिनमा यो भट्टमास पनि धेरै उत्पादन गर्न सकिन्छ। यो विशेष गरेर भट्ट चाहिँ
यो मान्छेले के अब हजुरले अहिले हामीलाई यस्तो ज्ञान दिनुभयो होइन, एक पाथी उन्ठाममा अब कोदो एक पाथीको 200 पर्छ, एक पाथी कोदो उन्ठाममा यो 5 पाथी फल्दो रहेछ, 800 रुपियाँ पर्दो रहेछ।
हजुर पाथीलाई
तर मान्छेले किन फेरि यो चाहिँ लगाएर किन चाहिँ मान्छे चाहिँ अलिकति उन्नति गर्न खोज्दैनन्, किन त्यसो गरेनन् फेरि?
यस्तो भयो क्या। अहिले मान्छेहरू के भइदिएछ भने उत्पादनतिर नजाने, भएन भन्ने, त्यसलाई परिश्रम मिहिनेत पनि नगर्ने, होइन?
नगर्ने, यसो कोदो रोप्ने सक्ने,
लाखा लुखुरो कोदो रोप्ने यो परम्परागत ढङ्गले यो आफ्नो परम्परा त्याग्नै खोजेनन् क्या पहिलाको।
जे छ अब त्यो गर्न खोज्यो,
जे छ त्यसैमा जाने उ गर्ने, अनि त्यसपछि दुई चार पाथी फलिहाल्छ, अनि त्यसमा सन्तोष गरे, नपुगेको अन्नपात जाने बजारतिर गए किने ल्याएर खाए, त्यो चलन भयो।
खाए।
र हामीले के छ भने उन्नत तरिकाले खेती लगाएर नगद पार्नेतिर हामी जान छोडियो क्या।
अलिकति अब यसरी उन्नत तरिकाले छोडियो।
भन्न नेपाल कृषि प्रधान देश बनेको छ, सरकारले पनि अब योतिर ध्यान दिएको पाइँदैन ल है। उन्नत जातको तरिकाले अब आधुनिक तरिकाले जसले खेती लगाउँछ त्यो मान्छेलाई यति यति अनुदान दिने, यस्ता यस्तो किसिमको प्रोत्साहन गर्ने भनेर भन्ने नि भने हुन्थ्यो।
पाइँदैन।
त्यो भनेर मात्रै नि भएन क्या, फेरि आफ्नो आफ्नो सरकार कस्तो भइदियो भन्दाखेरि ऊ राजनीतिक पार्टीले सञ्चालन गर्ने, अब जाने भोट माग्ने जाने, अनि त्यहाँबाट जितेपछि जाने आफ्ना कार्यकर्तालाई कसरी हुन्छ, अब त्यो वास्तविक किसान कहाँ पुग्ने नपुग्ने।
नपुग्ने।
जुन चाहिँ अब अहिले झोले किसानहरू छन्, नेताको चाकरी गर्छ, त्यस्ताका पछि दौडने, अनि त्यसैलाई किसानको रूपमा घोषणा गर्ने, अनि दुई चार रुपियाँ जाने त्यसलाई जाने प्रोत्साहन स्वरूप दियो, त्यसले ल्यायो खायो। जुन गरिब जाने किसान हो, जसले जाने केही गर्न खोजेको छ, जसले चाहेको छ, त्योतिर कुनै लगानी नगर्ने हो।
नगर्ने एकदमै चाहिँ
त्यसो भएको हुनाले यहाँ के भइराखेको छ भने यी कृषकहरूले पनि दुःख पाएछन् क्या।
पाखन
अब समयमा मलबिउ दिने, अनुदानमा मलबिउ दिने, अनुदानमा दियो भने के हुन्छ भने एउटा अनुदान दियोस्, अलिकति ऋणमा पनि दियोस्, यही खेती उत्पादन गरेर बेचेर पनि दिन सक्छन् नि उनीहरूले।
पाछन्। अब यही खेतीले कति फाइदा हुँदो रहेछ अब हेरौँ न। अब हजुरले भन्नुभयो यही भट्टले यत्रो 800 रुपियाँ चाहिँ पाथी पर्दो रहेछ होइन। अनि अब यो उत्पादन गर्न पनि सजिलो, अब कोदोलाई पनि एकपटक गोड्नुपर्छ अनि यसलाई नि एकपटक गोडे भयो।
भयो,
अब यसलाई सरकारले हाम्रो चाहिँ जुन यहाँ गाविसका चाहिँ पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले कृषिलाई यो ट्रेनिङ दिएर यो खेती गरौँ है अहिले यो साल भनेर गरेदेखि त सबै मान्छे धनी हुन्थ्यो नि त।
मजाले हुन्थे। त्योतिर कसैलाई ध्यान त पनि छैन क्या।
यो खास
उही कसरी हुन्छ अब जाने आफ्नो किसिमका जाने आफ्नो दुना सजाउने, आफ्नै कार्यक्रम चलाउने, केही जाने गाउँपालिकाबाट रकम आएछ भने त्यसलाई यसो परिचालन गर्ने, आफ्ना कार्यकर्ता झोले झाम्टेहरूलाई जाने लिएर दगुर्ने, त्यो गर्ने भयो।
आफ्नो कार्यकाल चलाउने, आफ्ना पार्टीका मान्छेलाई जागिर लाउने।
र ए यो पार्टीको त यसले हामीले भोट दियो छैन कि यसलाई किन हामीले उ गर्ने, अहिले हाम्रो सरकार भएको बेलामा हाम्रै मान्छेलाई दिनु पऱ्यो नि भनौँ, त्यतातिर केन्द्रित भयो।
अनि सबैको यो देशभरि यस्तो चले हाम्रो गाउँमा मात्रै होइन।
त्यसै कारणले गर्दा वास्तविक किसानहरू को हुन्, कसले मिहिनेत गरेको छ, कसले के लगानी गरेको छ, कसले गर्न खोजेको छ, त्यसको जग्गा पनि हेर्ने, जग्गाको पनि पहिचान गर्ने, कस्तो जग्गामा के के खेती हुन्छ, बेला बेलामा प्राविधिक ल्याउने।
अब कृषिको लागि एक दिन पनि कार्यक्रम भएको यहाँ देखिएन,
अब जेटिए छ भनेको छ, जेटिए एक दिन पनि अब जनताको दैला आउँदैन।
आउँदैन,
सरकारले त्यसलाई तलब दिएछ, खुवाछ, त्यो जेटिए कहाँ छ भन्ने कुरो कुनै कृषकले देखेको छ?
थाहा छ छैन छैन।
देखेकै छैन।
यहाँ अब कति योजनाहरू आयो होलान् गाउँमा
बरु यहाँभन्दा अगाडि जेटिए थिए, अहिले झन् जब यो अब सङ्घीयता लागू भयो नि, त्यो जेटिए भनेको अहिले वडामा बसेर जाने वडा काम गरेको छ। त्यो जेटिए त कहाँ आउनुपर्ने हो त नि, जनताको दैला आउनुपर्ने हो।
पर्ने हो।
मकैलाई कुन रोग लाग्यो, अब धानलाई कुन रोग लाग्यो, होइन, कोदोलाई के रोग लाग्यो, के बाली गर्दा ठिक हुन्छ, त्यो कुरो हुनुपर्छ नि। त्यो जेटिए के छ, वडामा बसेको छ, ऊ वडा सचिवभन्दा उही ठुलो भएर बसेको छ त्यहाँ अझै, होइन हो नि त, वास्तविक देखिराखेको छ नि त।
पर्छ अझै।
त्यो किसानहरूको दैलोमा त्यो जेटिए भनेर आएको मान्छे अहिलेसम्म मैले त्यो जेटिए देखेको नि छैन।
छैन छैन। र अब र चाहिँ कति विकासका कुराहरू पनि आएका होलान्, खोइ ती कुरा हामीलाई थाहा पनि छैन होइन।
छैन।
हामीबाट कति फुत्किरहेका छन् कि वर्षौँ पछि दिनौँ पछि चाहिँ आएका चाहिँ योजनाहरू अब यहाँ कति चाहिँ आएर खोइ छैन।
यस्तो छ। त्यसो भए कृषितिर सरकारले ध्यान नदिएको हो।
अब यहीँ आज चाहिँ अब यो के भयो भने दर्शकबिन, आज हामीले यहाँ भट्ट छटाउँदै थियौँ होइन। अब यो सम्पूर्ण भट्टहरू छन् र यो चाहिँ भट्टलाई कति पर्छ भन्दाखेरि 800 रुपियाँ पाथी पर्छ भन्ने कुरो भयो। त्यसपछि त यसमा त धेरै फाइदा रहेछ र यहाँ दाइले भन्नुभयो कि यो एकदमै फाइदा छ। यदि यो खेती मात्रै हामीले चाहिँ नि कोदो रोप्ने चाहिँ दुःखमा यो खेती लगाउन सकियो, डोबिदिए फलो होइन, टक्क ड्याङ काटेर अनि गोडिदिए भयो भनेपछि दाइले यसरी बताउनु भयो। हेर्नुहोस् अब यसरी यो कुरो यहीँ यति नाफा रहेछ, त्यति लोजिक लगाउने भने होइन, हामीले यसलाई चाहिँ खेता आलिया मात्रै लाएर यसलाई टुङ्गाइन्छ भनेपछि
टुङ्गाइन्छ। अनि खेतका आलीमा त हामीले छुट्टै लो खालि त्यत्तिकै रहने आलीमा नि हामीले यत्रो उत्पादन गरियो भने यसैलाई हामीले बारीमा आधुनिक तरिकाले लगाउने, मलजल राम्रो गर्ने, राम्रो यसो स्याहार सुसार गर्ने हो भने कोदो रोप्ने भन्दा भट्ट मासमा धेरै नै फाइदा छ।
गर्ने धेरै नै फाइदा छ। र आजको हाम्रो निष्कर्ष भनेको यदि हजुरहरूले चाहिँ परम्परागत तरिकाले चाहिँ अलिकति तोडेर कोदो सोदो
तोडेर नयाँ आधुनिक ढङ्गले यसलाई हामीले अब चाहिँ विभिन्न जातका भट्टहरू हुन्छन्, काउसे भट्ट हुन्छ, कालो भट्ट हुन्छ, यो सेतो भट्ट छ होइन। यी भट्टका जातहरू पनि धेरै प्रकारका छन्। यी भट्टमा नि आफ्नो आफ्नो औषधिको काम पनि हुन्छ। हामीले अहिले भनिसकेँ कालो भट्ट औषधिकै रूपमा प्रयोग हुन्छ, हो कि होइन? त्यसो भएर हामीले अब योबाट चाहिँ भिटामिन पनि पाइन्छ, औषधि रूपमा पनि काम हुन्छ र खाँदा पनि हामीलाई थोरै खायो भने दिनभरिलाई यसले हामीलाई राम्रो तागत पनि दिन्छ।
हुन्छ हुन्छ
त्यसो भएर हाम्रो शरीरलाई त धेरै प्रकारका अब कार्बोहाइड्रेट चाहियो, भिटामिन चाहियो, प्रोटिन चाहियो होइन।
हो
यी तत्त्वमध्ये भिटामिन चाहिँ यसमा प्रशस्त छ।
एकदमै
जस्तै मासमा हाम्रो के छ, प्रशस्त मात्रामा प्रोटिन छ, हो कि होइन?
छ हो
दुधको साटो मासको दाल तरकारी खाइयो भने पनि हामीलाई प्रोटिन प्रशस्त प्राप्त गर्न सकिन्छ, दुधै खान नि पर्दैन।
हुन्छ पर्दैन।
त्यस कारणले गर्दा मैले सम्पूर्णलाई के भन्छु भने अब राम्रोसँग राम्रो जमिनमा थोरै ठाउँमा राम्रो मिहिनेत गऱ्यो, सबै कुरा मलजल गऱ्यो भने भट्ट मास लगाउँदा धेरै फाइदा हुन्छ।
यो चाहिँ हजुरले अघि भन्दै हुनुहुन्थ्यो नि यता के अरे मुस्ताङतिर कि कता अरे कस्तो खालको भट्ट हुन्छ?
म्याग्दीतिर कालो भट्ट धेरै पाएँ मैले, अनि काउसे भट्ट पाइयो होइन। अनि तर खैरो प्रकारको क्या अलि अब त्यसैलाई भन्यो होला काउसे भट्ट।
यो भट्ट सबभन्दा बढी कुन फल्दो रहेछ हजुरको अनुभवमा?
अब फल्न चाहिँ नि अब काउसे भट्ट का यो अलिक उन्नत जातको अलि धेरै पहिला त यो विकासे भट्ट नै भनिन्थ्यो होइन, अरू भट्टको तुलनामा यसको दाना ठुला, त्यसो भएर अब साना दानाभन्दा ठुला दाना फल्दाखेरि यसमा सुरु सुरुमा त यो नि एकदम राम्रो फलेको थियो।
अरे यो भट्ट कुन भट्ट हो? ए अँ अँ अँ
अब अहिले कहिले वर्षा हुने, कहिले के हुने, कहिले के हुने भएर पानीले पनि झरीले पनि यसलाई असर पारेको हुन्छ नि त।
अँ अँ
त्यसले गर्दाखेरि यो अलि कम्ती कम्ती हुँदै गएछ।
अँ
तर अब त्यसले ध्यान पनि दियो होइन, यसलाई पनि ध्यान दिनु पऱ्यो नि त, के रोग लागेको छ, के छ कसो छ जानी हेर्ने, बाँदरबाट पनि जोगाउनु पर्ने हुन्छ यसलाई।
हो हो पर्यो पर्यो।
फेरि अहिले बाँदरले पनि निकै सताउन लागिराखेको छ।
ए अँ हजुर अँ बाँदर धेरै आइरहेको छ।
त्यसैले
हुन्छ, आज हजुरले हामीलाई यो भट्टको विषयमा एकदमै राम्रो जानकारी दिनुभयो र मेन कुरो आज चाहिँ हजुरले हामीलाई आँखा खोलिदिनु भयो, किनकि हामीले कोदो यो चिजहरू लगाउँदाखेरि हामी 200 रुपियाँ बेच्नुपर्छ, मिहिनेत पनि धेरै लाग्छ भने यसमा अलिक कम मिहिनेत पनि लाग्यो र यसमा चाहिँ धेरै फाइदा हुँदै हुँदाखेरि हामी कृषकहरू धेरै धनी हुने सम्भावना यस्ता खेतीहरूबाट हामी गर्दछौँ।
फाइदा बढी भयो।
र मैले अब हाम्रो दाइलाई धेरै धेरै धन्यवाद दिँदै, दाइ हजुरलाई एकदमै धन्यवाद छ है।
धन्यवाद।
ल ल हजुरले यहाँ ठटाउँदै राख्नु, म हजुरको अरू खेती पनि देखाउँछु। हाम्रो दाजुले यता यी प्याजहरू पनि जमाउनु भएको छ, प्याजहरू जमाउने विषयमा पनि म भिडियो बनाउँला। अनि त्यसपछि यता बुवा कता हिँड्नुभयो हजुर?
ल ल ल ल ल
अनि यहाँ सागहरू पनि लगाउनु भएको छ, यी टन्न रायो सागहरू लगाउनु भएको छ, यता मुलाहरू लगाउनु भएको छ, यता इस्कुसहरू छ, यता सिमीहरू छ र उतापट्टि पनि धेरै खेतीहरू छन् उहाँको। र यति यही चाहिँ होइन आडापाडामा दैलामुनिमै पनि यो त धेरै तरकारी लगाउनु भएको छ। र यसरी
युरिन कलेक्सन देखाउनुहुन्छ? यहाँको युरिन कलेक्सन,
र यहाँ पनि तपाईँको पिसाबहरू, यो चाहिँ गाई भैँसीको पिसाबहरू होइन, युरिन कलेक्सन भनेर यस्तो चाहिँ ट्याक्क टङ्की बनाएर गर्नुभएको।
युरिन कलेक्सन
बुवा हिँड्नुभयो ल त नि ल र गर्नुभएको छ। र यसरी धेरैभन्दा धेरै खेतीहरू दाइले गर्नुभएको छ, काउलीहरू लगाउनु भएको छ आफ्नो घरमा र प्याज पनि जमाउनु भएको। प्याजको विषयमा मैले अहिले छुट्टै भिडियो बनाइहाल्छु। अनि तपाईँहरूलाई चाहिँ नि अब ल हेर्नुहोस् यहाँ यो मजाले यसरी भट्ट ड्याङडुङ ठटाउनु भएको छ। अब यहाँ हाम्रो उहाँको श्रीमती पनि चाहिँ यहाँ जाँदै हुनुहुन्छ ठटाउनलाई, सावित्री देवी ढकालजी। ल ठटाउनुहोस् भाउजू। कस्तो छ माहौल यति बेला? अब तिहार सुरु भइरहेको छ, अब दाजुभाइलाई टिको लाउनु जाने होला।
होला।
हो जाने हो?
जाने हो,
जाने भोलि जाने हो, भोलि
होला होइन नि त, जाने हो भने जाने हो भन्नु पऱ्यो। ल यहाँ ठटाउँदै राख्नुहोस्, म उतापट्टिको बारी पनि देखाउँछु, मलाई नहान्नु होला फेरि ठटाउँदा।
लाउन नै सक्छ।
ल यहाँ भट्टहरूले हेर्नुहोस् कस्तो मजाले फलेछन् भट्टहरू। दाइकोमा भट्ट खाने हो, आज भट्ट पनि खाइन्छ हामीले।
हान्ने क्या त्यसै हान्छ
र यतापट्टि यहाँ टन्न घिउसिमी थियो, यो फलेर चाहिँ मरिसक्यो। मैले यसको विषयमा भिडियो पनि बनाएको थिएँ। यता अब थुप्रै कुराहरू पनि उहाँहरूले लगाउनु भएको छ। र दर्शक साथीहरू, र हजुरहरूले यो भिडियो हेर्नुभयो र हजुरलाई ज्ञान हुनु पऱ्यो कि भट्ट खेतीबाट एकदमै फाइदा हुँदो रहेछ। भट्ट जस्तै यस्ता बोडी, सिल्ट्युर यी विभिन्न किसिमका नगदे बाली, कोसे बालीहरूबाट एकदमै फाइदा हुन्छ। र यो खेती भनेको तपाईँको अब आज ठटाउनु भयो, यसलाई 2 वर्ष 4 वर्षपछि बेचेनी भयो, जहिले बेचेनी भयो।
म हिँड्नै पाउनु
त्यस कारणले गर्दाखेरि हजुरहरूले यो खेतीबाट पनि हामीलाई अत्याधिक नाफा छ। र हजुरहरूले यसरी चाहिँ हाम्रो र अहिले च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यो भिडियो लाइक गर्नुहोला र सक्दो हजुरहरूले आफ्नो साथीहरूलाई यो ज्ञान कृषक साथीहरूलाई सेयर गरेर यो जानकारी पनि दिनुहोला।
हेर्नु न मान्छेहरूले
यो अलिकति बुढाबुढी एकै ठाउँमा बसेर ठटाउँदा राम्रो हुन्थ्यो होला सँगै।
यसरी नै राम्रो। यसो गर्दा धेरै ठटाइन्छ। 20 किलोमा ठटाइन्छ दुईवटाले भने। एरी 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 भनेको थियो नि, बल्ल आएँ म।
दिएको नभएको मुखाइ फालिदिनु भयो।
ल
यो यता राखेपछि अनि पछि हाल्न हुन्छ होइन। हेर्नुहोस् यसरी खान्छ है। फेरि यसलाई पनि हामीले फाल्न पर्दैन साथीहरू, फेरि यसलाई हामीले फेरि डबल यसलाई गाई भैँसीलाई यसरी खुवाउन सकिन्छ, गाई गोरुलाई।
पछि आऊ खुवाउन सकिन्छ, पछि नि खान्छ।
ल हेर्नुहोस् है, खान्छन्। यो फेरि तपाईँहरूले मलखातामा फाल्न पर्दैन, यो एउटा पनि छोड्नु पर्दैन। यता भट्टहरू यता हामीले खान पनि भयो, बेच्न पनि भयो, फेरि यसका चाहिँ फेरि यो पोसिलो पनि भयो, यसको घाँस पनि कामहरू।
यसलाई पोसिलो नि भयो।
अब
अब यो टिकटकमा लगाएर हाल्ने यो